यसमा चाहिँ निकै धेरै छ मौरीको सङ्ख्या। मौरीको सङ्ख्या निकै धेरै भएकोले मौरी पनि निकै एक्टिभ भइरहेको छ। अब तपाईँहरूलाई अर्को घरतिर लैजान्छु अहिले। ल, यहाँ छ मेरो एउटा घार, कागती छ। यो पनि निकै एक्टिभ भइसकेको छ मौरी। अब सिजन सुरु भएर होला सायद। हेर्नु होला, कुट पनि बोकेको छ, ल्याएको छ। यो यसलाई मैले चिनी चास्नी दिएको छु, त्यही भएर एक्टिभ भएको छ। हेर्नु है। अब मैले यसको भित्र पनि खोलेर देखाउँछु मौरी के कति छन्। बिस्तारै खोल्नुपर्छ है साथीहरू। हेर्नु होला, चिनी चास्नी खाइराखेको छ है। हेर्नु होला मौरी कोही चरनमा गइसकेको छ, त्यही भएर अलिक कम, नत्र यो सबै चाका ढाकेको हुन्छ। यो चास्नी अब मैले यसरी मिलाइसकेको छु। मौरीहरू हिँडिराखेको छ। यहाँ मैले यो मौरी राख्नलाई बनाएको छु। यसमा दुई घरहरू छ। हेर्नु होला, हेर्नु होला मौरीको चरन, वन जङ्गलहरू, घना जङ्गल छ वरिपरि, त्यही भएर मौरीलाई चरन क्षेत्र एकदमै राम्रो छ। हेर्नु होला मेरो अर्को घार, मेरो अर्को घार, घार नम्बर 15। अनि यो भयो मुडे घार। फेरि यतातिर अर्को घार छ। यो गोठ हो, गोठा भैँसी छन्। ल पाडी, ल ल, तिनवटा भैँसी छ। र फेरि यतातिर पनि छ मेरो एउटा सानो मुडे घर। यो पनि पासो, मौरीले पासो थाप्नको लागि है त साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अहिलेलाई भने यति नै, अर्को भिडियोमा भेटौँला। हवस् त, धन्यवाद।